I turned to look, but it was gone. I cannot put my finger on it now. The child is grown, the dream is gone.
र दार्जिलिङको राजनीतिमा निरजजी, तपाईँले हामीलाई फेरि समय दिएकोमा धन्यवाद छ। कतिवटा प्रश्न आज राख्न चाहन्छौँ र जुन प्रकारले दार्जिलिङमा एउटा जनसैलाब निस्किरहेको छ, एनआरसी, क्याब र एनपिआरको है विरोध चलिरहेको छ, तपाईँले देखिराख्नु भएको छ। र निरजजी, के लाग्छ अहिलेको जुन प्रकारको दार्जिलिङको राजनीति एउटा चलिरहेको छ नि, तपाईँको धेरै दिन अगाडि पनि वक्तव्यहरू हामीले सुन्यौँ, हाम्रो प्रेसमा पनि तपाईँले भन्नुभएको थियो, र आज निरजजीको रङ अलिकति बदलिएको छ कि के हो?
म रङ नबदलिने मान्छे हो। राजनीतिमा यसै कारण निरज जिम्बाको एउटा पहिचान छ र त्यो पहिचानलाई कायम राख्नु हो भने मैले आफूमा गिरगिट जस्तो रङ बदलिनु भएन। म त्यो भाले मुङ्ग्रो पनि होइन, सिजनल। र मैले मेरो आफ्नो वक्तव्यहरू राखेको छु, राखेको थिएँ, त्यो मैले बुझेर, सोचेर, एकदमै केलाएर र मात्र मैले कुनै पनि वक्तव्य म दिने गर्छु। र त्यो पहिला दिएको वक्तव्यहरूमा म आज पनि कायम छु। चाहे आकाश फाटेर जाओस्, पाताल भाँसेर जाओस्, मेरो वक्तव्य त्यो।
ठिकै छ निरजजी।
र अर्को कुरो जुन तपाईँले भन्नुहुँदै एउटा शब्दको प्रयोग गर्नुभयो जनसैलाब भन्ने, यो कुनै जनसैलाब होइन, यो कुनै जनसैलाब छैन। पहाडमा विभ्रान्ति फैलाउँदैछ दुई तिनजना मान्छेहरूले at the behest of the state government। किनभने यो एनआरसी, सिएए, एनपिआरको जुन कुरा गर्नुहुँदैछ, यो एउटा नेसनल लेजिस्लेसन, राष्ट्रिय हितमा, नेसनल इन्ट्रेस्टमा बनाएको एउटा बेनिफिसियल लेजिस्लेसन हो। राष्ट्रलाई हेरेर बनाएको चिज हो, केवल गोर्खालाई स्पेसिफिक गरेर बनाएको चिज होइन। र यो लेजिस्लेसनहरू पास गर्ने पार्लियामेन्ट हो। Parliament is a supreme body। पार्लियामेन्टमा एउटा सुप्रिम बडीले जब त्यो एउटा बिल बनाएर पठायो, तब त्यो बिल भयो, एक्ट भयो। हेर्नुहोस्, बिललाई एक्ट भयो र यो सबै नेसनल इन्ट्रेस्टमै भइरहेको बिलहरू हो। र यसमा अब पहिला जे मेरो स्ट्यान्ड छ, अहिले पनि मेरो त्यो स्ट्यान्ड छ। बेसिकली सबैभन्दा ठुलो अब यो पोलिटिसाइज भएको कारणले गर्दा विपक्षको त धर्म नै हो, विपक्षको धर्म नै हो कुनै पनि चिजलाई विरोध गर्ने। र अब उनीहरूको लाइफ लाइन छैन। जुन वेभ छ भारतीय जनता पार्टीको, अब जुन प्रकारले यो देश अगाडि बढेर जाँदैछ है, र त्यो सबै चिज हेर्दाखेरि चाहिँ अब उनीहरूले एउटा विरोध गर्नुपर्ने एउटा, अब बङ्गालको चुनाव पनि छ 2021मा, मुद्दा केही पनि छैन। हेर्नुहोस्, डेभलपमेन्ट फ्रन्टमा, विकासको फ्रन्टमा एउटा नयाँ वेभ लिएर आउँछु भन्ने कि सबको के भन्छ मामाटी मानुसको मन्त्र लिएर आएको कि परिवर्तन, बेसिकली चेन्ज, कि बङ्गाल चेन्ज, के बङ्गाल केही पनि चेन्ज भएन, वेस्ट बेङ्गल भयो, वेस्ट बेङ्गल चाहिँ वेस्ट बेङ्गल भयो। इकोनोमिक अब कति हजार करोडको लोन छ अब बङ्गाललाई केन्द्रको। बङ्गालमा न इम्प्लोइमेन्ट जेनेरेट हुनु सक्यो, न स्मल इन्डस्ट्री बढ्नु सक्यो, न इम्प्लोइमेन्टको केही छ, न इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट, कुनै क्षेत्रमा बङ्गालको विकास भएन। र अब यो एनआरसी र सिएए चाहिँ नेल टु the coffin भन्छ, the final nail to the coffin।
होइन, जुन प्रकारले तपाईँले धेरै महिना अगाडि जुन प्रकारको स्टेटमेन्ट्सहरू प्रेसमा पनि दिनुभयो कि भाइ, सुन्नुहोस् न, प्रश्न सुन्नुहोस् भाइ, अब यो इस्कुसले पनि, इस्कुसलाई फल्सीलाई पनि छुँदैन एनआरसी।
आज म त्यस हजुर आज पनि मैले भन्दै इस्कुसमा
तर आज हेरेर जाँदाखेरि अस्ति भर्खरै अब 22 सेप्टेम्बर 19मा है, तपाईँहरूको पार्टीको एकजना लिडरले सिंहजी डाँडा है टिस्टा भ्यालीमा भन्नुभएको थियो है, महेन्द्र छेत्रीज्यूले कि अब जुन चाहिँ एनआरसी र क्याब छ है, अब यो विषयमा उहाँले धेरैवटा कुरा पनि भयो, तर आज उहाँले नै भन्नुहुँदैछ कि फेरि हामी मान्दैनौँ होइन, यसले गोर्खालाई एकदम।
त्यो त तपाईँले उहाँलाई गएर सोध्नुहोस्।
यसमा तपाईँहरूको के छ?
होइन, यसमा म त केही
किन तपाईँ त अब धर्म सङ्कटमा परेको छ, किन तपाईँ त अब बिजेपीको टिकटबाट जितेर एमएलए हुनुभएको हो नि त होइन?
होइन, बिजेपीको टिकट हो, पार्टी त मलाई जिएनएलएफले जिताएको, आज पनि म जिएनएलएफै हो।
हजुर।
पहाडमा खोला नाला झोडा कुकुर कोहीलाई पनि सोध्नुहोस्, निरज जिम्बामा जीएनएलएफकै सुगन्ध छ, सुभाष
स्टेरिङ कमिटीको अस्ति मिटिङ पनि भयो, प्रेसमा पनि आयो अब होइन, जुन प्रकारले यो एनआरपी सिएए क्या अब सिएए एनआरसीको एकदमै विरोध गर्दैछ तपाईँको पार्टीले, तर अस्ति भर्खरै तपाईँले अस्ति भर्खरै फेरि यसलाई कसैलाई ह्याम्पर गर्ने सवालै पैदा हुँदैन भने
आयो होइन होइन होइन, विरोध होइन होइन, मैले अहिले पनि भन्दैछु नि, मैले भन्दैछु नि, हेर्नुहोस्, यहाँ हेर्नुहोस्, उहाँहरूले आफ्नो एउटा पोलिटिकल पार्टीको प्रवक्ताले उहाँको स्टेटमेन्ट राख्नु सक्छ।
त्यसमा के छ तपाईँको?
अब स्टेरिङ कमिटीको भन्दा त म पनि स्टेरिङ कमिटीको मेम्बर हो, त्यहाँ हजार अनेकौँ स्टेरिङ कमिटीको मेम्बर छ, उहाँहरू प्रेजेन्ट थिएन। अब त्यो इन्टरनल म्याटर हो, पार्टीको इन्टरनल म्याटर हो, अध्यक्षको अनुमतिले भन्दैछ र अध्यक्षको अनुमतिले भनिसकेपछि मैले यसमा ज्यादा टिका टिप्पणी गर्नु मिल्दैन। तर मैले बुझ्दाखेरि के भन्दाखेरि चाहिँ महेन्द्र छेत्रीज्यू अब धेरै प्रेसमा बोल्नु हुँदैन, कहिलेकाहीँ औँसी पूर्णिमा उहाँ बोल्नुहुन्छ र त्यो अभ्यास पनि छैन, त्यो बोल्ने अभ्यास, राजनीतिक अनुभवहरू बटुलेको मान्छे हो, सिनियर लिडर हो, तर अब बोल्नु अर्कै विधा हो, अब एउटा प्रवक्ताको हैसियतमा बोल्नु अर्कै विधा हो र कति कुराहरू उहाँको स्लिप अफ टङ पनि हुनसक्छ या जुन कुरो उहाँले बताउनु चाहेको त्यो कुरा राइट मेसेज पनि नपुगेको हुनसक्छ। उहाँले एनआरसी र सिएएको चाहिँ विरोध गरेको चाहिँ होइन, जीएनएलएफ पार्टीले विरोध गर्दैन, गर्नु पनि हुँदैन। एउटा हाम्रो एउटा हामीले धर्म पालन गर्नुपर्छ, राजनीतिमा एउटा अलायन्सको धर्म पालन गर्नुपर्छ। एउटा एनडिए कन्स्टिट्युन्टको जब हामी एउटा अलायन्स भएपछि हामीले यसरी जताभावी बोल्नु पनि हुँदैन, मैले पनि जताभावी बोल्नु हुँदैन। उहाँले के भन्नु खोजेको भन्दामा चाहिँ अल्टिमेटली के बुझ्दैछ भने उहाँले भन्नु खोजेको चाहिँ गोर्खाहरूलाई चाहिँ हो एनआरसी र सिएए जब लागू भएर यो एनपिआर नेसनल पपुलेसन रेजिस्टर जब बनिँदैछ अब पर्ने छ भन्ने उहाँको एउटा धारणा छ कि उहाँले त्यो एउटा दस्तावेज देखाउनु भयो होम मिनिस्ट्रीको एनुअल रिपोर्टमा, त्यो सर्टन क्लज उहाँले देखाउनु हुँदैछ।
रेजिस्टर गोर्खालाई अप्ठ्यारो पर्नेछ यसलाई चाहिँ उहाँको कसरी तपाईँले अलिकति यसलाई नोटिफिकेसन
त्यो हेर्नुहोस्, त्यो विषयमा त यो युनियन होम मिनिस्ट्रीले उहाँले फलोअप गर्नु भएन होला, फलोअप गर्नुपर्छ।
21 क्लज
पिआइबीबाट त्यसको इन्फर्मेसन छ, आज मेरोमा थियो, म त अहिले तपाईँलाई म देखाउन सक्दिनँ, तर अब यो सोसियल मिडियामा या पब्लिक डोमेनमा भएको कारणले गर्दा चाहिँ जुन भनेको छ बाबु आमाको नाम त्यो एकदम म्यान्डेटरी होइन। बाबु आमाको नाम सोध्छ, डेट अफ बर्थ सोध्छ, बताइदिनु एउटा date of birth, birth certificate no no no, त्यो काहीँ छैन, बर्थ सर्टिफिकेट छैन।
birth certificate छैन भने
त्यति बेला बर्थ सर्टिफिकेट थिएनै थिएन, गभर्मेन्ट एजेन्सिजहरू थिएन बर्थ सर्टिफिकेट इस्यु गर्ने, त कहाँबाट आफै छापेर ल्याउनु त मिलेन नि। त्यो सोध्छ, अब थाहा छैन भने थाहा छैन भनेर बताइदिनुपर्छ, थाहा छ भने भनिदिएको राम्रो हो। हिसाब किताब गरेर एउटा बताइदिँदा केही पनि हुँदैन। त्यहाँ कहाँ यसको रिप्रकसन यो नबताएको खण्डमा यो दिँदिनँ त कहीँ पनि भनेको छैन नि त। र अब त्यो एउटा उहाँहरूले जुन भन्यो त्यो चाहिँ एउटै कुरो भन्नु खोज्नु भएको कि सिक्स सेड्युल चाहिँ यसको अखोती हो। Sixth schedule is the medicine, sixth schedule चाहिँ दबाई हो। अब दबाई हो भने डक्टर त को हो? सेन्ट्रल गभर्मेन्ट हो। सिक्स सेड्युल एउटा सेन्ट्रल एक्ट भएको कारणले गर्दा यो त पार्लियामेन्टबाट पास हुन्छ। पार्लियामेन्टमा कसको मेजोरिटी छ, पार्लियामेन्ट कसले चलाउँछ, त्यो पनि बुझ्नु पर्यो राजनीतिमा। अन्त सिक्स सेड्युलको दबाईको डक्टर चाहिँ अमित शाह, नरेन्द्र मोदी र उनीहरूले गरेको प्रिस्क्रिप्सनमा लेखेको दबाई चाहिँ च्यातचुत पारेर फ्याँक्ने, यो नमान्ने, यो त गर्नु भएन नि त।
भनेपछि महेन्द्र छेत्रीजीको जुन चाहिँ सिक्स सेड्युलको कुरा छ इम्प्लिमेन्ट हुनु, यसमा चाहिँ तपाईँको के छ?
उहाँ एकदमै करेक्ट हो महेन्द्र छेत्रीज्यू, yes, that is very much true, very much true. त्यो यो line core of GNLF, core of GNLF ideology हाम्रो त्यही नै हो। जुन महेन्द्र छेत्रीले बताउनु भएको छ त्यो सहीभन्दा सही कुरो हो। तर उहाँले हामी विरोध गर्छौँ, सडकमा उत्रिन्छौँ, हुर्दङ्गा मचाउँछौँ, त्यो त भनेको छैन नि। विरोध धेरै प्रकारको विरोध हुन्छ नि। विरोध भनेको त एउटा विरोध पनि धेरै प्रकारले गरिन्छ। Protest is a word that you have to understand. Violent protest हुन्छ, डेमोक्रेटिक प्रोटेस्ट हुन्छ। उहाँले त्यो प्रोटेस्ट भनेको चाहिँ उहाँले भन्नु खोजेको चाहिँ एउटा अब अलिकति अप्ठ्यारो वर्ड हो हुनु त, you cannot put it in a very malign way. So protest भनेको चाहिँ हामी गएर चाहिँ अवगत गराउँछौँ our concerns, हाम्रो कन्सर्न छ, जीएनएलएफ पार्टीको एउटा कन्सर्न छ कि यसले यो किनभने आसाममा भइराखेको छ, यो त हो नि, यो डकुमेन्ट्स हाम्रो मान्छेले दिनु सक्दैन, पक्का हो नि। मिनिस्टर्सहरूले त आज आफ्नो क्वालिफिकेसनको डकुमेन्ट्स दिनु सक्दैन, तपाईँ हामीलाई त कतिवटा केवाइसी भर्नु त हामीलाई अप्ठ्यारो हुन्छ। त्यो उहाँको कन्सर्न हो र त्यसको प्रोटेस्ट भनेको चाहिँ उहाँको प्रोटेस्ट भन्नाले त्यो जुन अहिले यो ममता ब्यानर्जी टिएमसीले गर्दैछ, जुन गोर्खा जनमुक्ति मोर्चाले सुझी नबुझी गर्दैछ, यो यस्तो प्रोटेस्ट होइन। हाम्रो प्रोटेस्ट चाहिँ जेन्युन कन्सर्न हो and we will take it to the यसै कारण त उहाँले भन्नुभयो राजुजीलाई अवगत गराउँछु, निरज जिम्बा, म त उहाँको घरकै मान्छे हो, निरज जिम्बा भाइलाई भन्छु भनेको छ। So we are taking this matter to the Home Ministry.
भनेपछि जुन प्रकारले पहाडमा विरोध भइरहेको छ, यहाँ ममताज्यूले पनि विरोध सुन्नुहोस् जनाइरहेको छन् है।
होइन, पहाडमा त्यस्तो विरोध भएको छैन,
यता गोजमुमो टूले पनि सिएएको क्याबको होइन, यो एनआरसी धेरैवटा उहाँहरूले पनि गोजमुमो टूले पनि विरोध गरिराख्नु भएको छ।
यो जनताले विरोध गरेको छैन, यो
अब यसो हेर्दाखेरि अब यहाँनिर जिएनएलएफले पनि आफ्नो अलिकति भाका फेरेको जस्तै कि GNLF GJM 2 र
भाका फेरेको मिल्दैन। GNLF is concerned, GNLF 2 is concerned, GNLF 2 is concerned.
GNLF GJM 2 र अब ममताजी एउटै प्लेटफर्ममा आएर के विरोध गर्नुभयो?
के भन्नुभयो? को
मैले भन्दैछु तपाईँलाई, जुन प्रकारले GJM 2ले पनि सिएएको विरोध गर्नु,
हामी ममता ब्यानर्जीसँग प्लेटफर्म सेयर गर्ने कुनै औचित्य नै छैन है।
राइट, ओके।
We will never share the platform, किनभने हामी पहिल्यै गरेको हो। हाम्रो सिक्स सेड्युलको त 6S पनि उहाँले उच्चारण गरेन, तब त अलायन्स ब्रेक भयो।
अब यहाँनिर एकदमै कन्फर्म भयो कि जुन प्रकारले महेन्द्र छेत्रीज्यूले भन्नुभयो कि गोर्खालाई अलिकति अब होइन साह्रो पर्ने, अब तपाईँहरूको स्थान चाहिँ के छ?
That is true. That is what Mahendra Chhetri we
किनभने तपाईँहरूको अल्टिमेट माग सिक्स सेड्युल छ, अब यो प्रोसेस चाहिँ कसरी गर्नुहुन्छ अहिले घरीको भनौँ न?
होइन, अल्टिमेट माग होइन नि, अल्टिमेट माग होइन, अहिलेखेरिको समयकाल परिस्थिति हेरेर अहिले के हुँदैछ तपाईँले हेर्नुहोस्।
हजुर, परिस्थितिलाई हेर्नु हो भने जिएनएलएफको तर्फबाट
अहिले राष्ट्रमा के परिवेश बनिरहेको छ, राष्ट्रले कुन बाटो अप्नाउँदैछ। Six schedule
हेर्नुहोस् निरजजी, तपाईँको कुरा काटेको जस्तै गोर्खाल्यान्ड अहिले होइन प्राइमेरी होइन is there, but अहिले अब यो जुन प्रकारको अहिले गोर्खालाई एकदमै हानि भइरहेको छ, गोर्खाल्यान्ड भन्दा चाहिँ अब जुन प्रकारले यो सिएएहरू जुन चाहिँ
Gorkhaland is there, it is there. केले हानि भइरहेको छ? गोर्खाल्यान्डलाई कहीँ हानि हुनु सक्छ भन्ने एउटा सम्भावना छ है। सब there is a speculation. त्यसकै तोड चाहिँ छैटौँ अनुसूची। यिनीहरूले इनर लाइन पर्मिट भन्दैछ, टुङ्गो न फेदको कुरा गर्दैछ। अहिले टुरिज्म, दार्जिलिङमा टुरिज्म जो फस्टिरहेको छ, इनर पर्मिटले त जिरो बनाउँछ। हाम्रो economy was based on tea, timber and tourism. टिम्बरको त कुरै नगरौँ, टी इन्डस्ट्रीको देखिहाल्नु भएको छ, बोनसको लागि भोक हडताल बस्नु पर्दैछ, दुई किस्तीमा दिँदैछ भने त्यो पनि दिने। कतिवटा टी इन्डस्ट्री, सिक इन्डस्ट्री छ, मालिकहरू लकआउट गरेर एनी टाइम जानु सक्छ। र एउटै हाम्रो इकोनोमिक जेनेरेसनको सोर्स, इकोनोमिक फिजिबिलिटी भएको चाहिँ टुरिज्म हो। र टुरिज्मलाई पनि यो इनर लाइन पर्मिटले चाहिँ तहस नहस बनाउँछ। यिनीहरूलाई थाहा छैन पोलिटिकल लाइन के छ। तल कलकत्ताको मास्टर्सले जे सिकाउँछ यिनीहरूले त्यही भट्याउँदैछ यहाँ है। इनर लाइन पर्मिटमा अस्तित्व छ, इनर लाइन पर्मिटमा गोर्खाको सुरक्षा छ, इनर लाइन पर्मिटमा भूमिको सुरक्षण छ, इनर लाइन पर्मिटमा कल्चरको सुरक्षा छ। के लद्दाखको लद्दाखीहरू के लाटा हो? आज लद्दाख युनियन टेरिटोरी भयो। युनियन टेरिटोरी हुँदा हुँदा पनि त्यहाँनिर all groups, community, students, political parties आएर सिक्स सेड्युलको प्रोटेक्सन माग्दैछ। किन माग्दैछ? छैटौँ अनुसूची किन माग्छ? To safeguard their identity, distinct identity, culture, heritage and their land. हामीलाई पनि त त्यही चाहिएको हो नि त। आज त्यही चाहिरहेको छ। अन्त सिएए र एनआरसीसँग सबै डराउँदैछ, नराम्रो हो भन्दैछ, तर छैटौँ अनुसूची लागू भएको कुनै पनि एरियामा लागू भएन। केशवराज पोखरेल भाइले भन्दै थियो कि त्यो कुनै आसामको कुनै, त्यो गलत हो, कहीँ पनि लागू हुँदैन। लागू भयो भने पनि त्यहाँको इन्डिजिनियस पिपललाई सुन्दैन। यिनीहरूले इन्डिजिनियस पिपल के के भन्दैछ, इन्डिया ओरिजिनल इन्हेबिटेन्ट्सहरू त्यो भन्दैछ, त्यो पर्दैन, त्यो सब केही पर्दैन।
भनेपछि गर्नु त के हुन्छ त्यसो भए? जुन प्रकारको सिक्स सेड्युलको जुन चाहिँ के छ त अब माग त अहिले त किन होइन, अब
अनि एउटा माग छ, जिएनएलएफ पार्टीको माग होस्। I endorse, I support until a political solution. Political solution मा आउने कुरो यो पनि हो, one of the political solution को कुरा। तर इमिडिएटली भइसकेको जुन चाहिँ वेस्ट बेङ्गलको लेजिस्लेटिभ एसेम्ब्लीले पास गरिसकेको बिल, ल मिनिस्ट्रीमा क्याबिनेट, युनियन क्याबिनेटको डिसिसन भइसकेको चिज, जुन चिज चाहिँ यो होम मिनिस्ट्रीले ल मिनिस्ट्रीलाई दिएर ल मिनिस्टरले भेटिङ गरेर बिल बनिसकेको चिज, बिल इन्ट्रोड्युस भइसकेको चिज, इन्ट्रोड्युस भएर पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीले यसलाई छानबिन गरेर पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको ओपिनियन भइसकेको चिज, पार्लियामेन्ट्री कमिटीले पास गरिसकेको चिजलाई चाहिँ आज यिनीहरूले ल्याउनु चाहिँ कि यो जिटिए भन्दा त हजार गुणा राम्रो चिज हो। यिनीहरूले किन जिटिएकोलाई डिफेन्ड गरिराखेको छ आज? Why are they defending the यो जिटिए जस्तो असंवैधानिक व्यवस्था हुँदाखेरि यो सब समस्याको यो जडहरू यिनीहरू नै हो। र जिटिए हुँदाखेरि नै पहाडको दुर्गति भएको, बुझ्नु भएन?
र जुन प्रकारले अहिले तपाईँहरूको पार्टीको पोलिटिकल अलायन्स पनि भनौँ विमलपन्थी, र के लाग्छ यदि जिएनएलएफ यो जुन प्रकारको एनआरसीहरूको जुन चाहिँ विरोधमा आइहाले तापनि तपाईँहरूको जुन चाहिँ अलायन्स छ होइन, आइहाले अब फ्युचर हो होइन, तपाईँहरूको जुन चाहिँ अलायन्समा चाहिँ
न आएको छैन, आउँदैन, आउँदैन। त्यो write it down from me, write it down from me, write it down from me, लेख्नुहोस्।
okay, तपाईँहरूको अलायन्समा के धक्का पुग्ला जस्तो?
अलायन्समा कुनै धक्का पर, this alliance will go on, this alliance will go on. Alliance भएको कारणदेखि यो पहाडमा धेरै राम्रो भएको छ। हो, हामीले थुप्रै कुरोहरू नगर्नु सकेको होला हो, तर भए पनि यो अलायन्सले बिस्तारै बिस्तारै धेरै कुरो गर्छ। यो अलायन्स हो विमल गुरुङ, गोर्खा जनमुक्ति मोर्चा 1, जिएनएलएफ र हामीलाई अब हाम्रो नेसनल पार्टनर भारतीय जनता पार्टी, जसले गर्छ पनि, यो देशमा गरिरहेको छ। हामी प्रत्यक्षदर्शी हौ, देखिरहेको छौँ उसको पोलिटिकल कमिटमेन्ट्सहरू, उसले आफ्नो सङ्कल्प पत्रमा बताएको चिजहरू, आर्टिकल 370, राम मन्दिरको सल्युसन, ट्रिपल तलाकको सल्युसनहरू, अब युनिफर्म सिभिल कोड आउँछ र गोर्खाको सपना मेरो सपना भन्ने यस्तो प्रधानमन्त्री र गोर्खालाई म चट्टान भएर, एउटा चट्टान भएर गोर्खाको लागि उभिएको हुन्छु हर समय भन्ने, गोर्खा केही चिजसँग डराउनु पर्दैन भन्ने हाम्रो लागि बोलिदिने होम मिनिस्टर, यस्तो राजनीतिक महारथी हामीले पाउँदा यो अपर्च्युनिटी हामीले
अब 5 वर्षभन्दा धेरै कम्ती समय रहेको छ उहाँहरूको कमिटमेन्ट है।
5 वर्षभन्दा अगाडि नै हामीले अब त्यो त हामीमा छ।
अन्तमा के भन्नु चाहनुहुन्छ?
अन्तमा म यही भन्न चाहन्छु कि धेरै धेरै धन्यवाद यसरी समय दिनुभयो। र अर्को कुरो चाहिँ एनआरसी मैले पहिला पनि भनेको थिएँ, आज पनि भन्छु र भोलि पनि भन्छु। तपाईँले अघि तपाईँको प्रथम प्रश्नमै सोध्नु भएको थियो कि म चाहिँ रङ बदलिने नेता होइन, र जुन दिन म रङ बदलिन्छु त्यो दिन म रहन्दिनँ। हेर्नुहोस्, मैले पहिला पनि भने विरोध कहीँ पनि भएको छैन। त्यो जबरजस्ती गभर्मेन्ट इम्प्लोइजहरूलाई, टिचर्सहरूलाई, जिटिए स्टाफहरूलाई है, अब बिचराहरूलाई धम्काएर, प्रलोभन देखाएर यो बोर्डको साथीहरूलाई आइनसबाट फन्ड रोकिदिन्छु, अडिट गराउँछु भन्दा त्यस्तो गरेर त आउँछ नि। यस्तो त पहिला मेरो इलेक्सनको अगाडि यिनीहरूले भिड जम्मा गरेको है। भिड त truth is always in minority भन्छ नि, देखिँदैन। महाभारतको युद्धमा पनि त 5 पाण्डव थियो, हजारौँ लाखौँ कौरव थियो, तर अल्टिमेटली जित सत्यकै हुन्छ। र पहाडवासीलाई म यही आह्वान गर्छु, हताश नहुने। यिनीहरूलाई यो बङ्गालको जुन षड्यन्त्र छ, पहाडप्रति षड्यन्त्र छ, बङ्गालले कहिले पनि गोर्खाको भलो चिताउँदैन। र आज बङ्गालको साडी ओढेर, बङ्गालको आङमा चढेर, ममता ब्यानर्जीको आङमा चढेर यो राजनीति गर्नेहरू, यो पहाडलाई धोका दिनेहरू, यो मिर जाफरहरूलाई फेरि पनि अब समय आउँदैछ, आउँछ पनि, आजै आउँछ पनि, आइरहेको पनि छ कि यिनीहरूलाई एउटा मुँहतोड जवाब दिनुपर्छ कि गोर्खालाई चाहिँ एनआरसीले, सिएले यो छुँदैन। मैले भने इस्कुसलाई पनि छुँदैन, आज पनि म भन्छु इस्कुस त के, इस्कुसको जरा मुन्टा कसैलाई पनि छुँदैन। गोर्खा त अब गोर्खा एउटा जाति भएर खडा भएको छ। हाम्रो लागि जहिले पनि राष्ट्र ठुलो हो, हाम्रो व्यक्तिगत स्वादभन्दा, हाम्रो व्यक्तिगत पार्टीको स्वादभन्दा, जातिको स्वादभन्दा जहिले पनि हामीले हाम्रो राष्ट्रलाई माथि राखेको छौँ, नेसन फर्स्ट भनेको छौँ। र यसै कारण म यही नै अपिल गर्न चाहन्छु, तपाईँहरू हताश नहुने, तपाईँहरू आतङ्कित नहुने, तपाईँहरू नअत्तालिने। हेर्नुहोस्, यो त अहिले जो डकुमेन्ट्स माग्दैछ, यो एनसिआर त मलाई लाग्छ एनआरसी जो भन्दैछ यो त पहिलादेखि हामीलाई लागू भइसकेको छ।
एनआरसी।
अस्ति भर्खरसम्म यही डिएम यो उयोहरू हुँदाखेरि हाम्रो भाइहरूलाई गोर्खा सर्टिफिकेट चाहिँदा नाना भातीको डकुमेन्ट्स माग्ने, बाउ बाजेको डकुमेन्ट्स लिएर आइज भन्ने, यो रेसिडेन्सियल सर्टिफिकेट माग्दा बाजेसम्मको के के माग्नुपर्ने, यो त बङ्गालको षड्यन्त्र र पड्यन्त्र हो र यसमा डराउनु पर्दैन। यसमा अब राजु विष्टजीले पनि काम गरिरहेको छ, बिजेपीको विधायक, तपाईँहरूको विधायक भएर मैले पनि काम गरिरहेको छु। र चाँडोभन्दा चाँडो फेब्रुअरी महिनामा चाहिँ एउटा होम मिनिस्टरसँग एउटा बैठक दिल्लीबाट यस्तो सङ्केत आउँदैछ। र जति पनि हाम्रो अलायन्स पार्टीहरू छ, गोर्खाप्रति, गोर्खाको प्रतीकहरू, गोर्खालाई जिउँदो राख्नुपर्छ भन्ने, गोर्खालाई अगाडि बढाउनुपर्छ भन्ने, सत्यको बाटो हिँड्ने, यिनीहरूसँग लिएर होम मिनिस्टरसँग हामीले होम मिनिस्टरलाई हाम्रो कन्सर्नहरू जुन महेन्द्रजीले पोखाउनु भयो, एउटा जेन्युन कन्सर्न हो, है, जेन्युन कन्सर्न छ। कि हामीलाई हुनसक्छ, डर हुनसक्छ, कतिवटा डकुमेन्ट हामीले त्यो सबै बताएर भएसक्दो हामीले उहाँलाई कन्भिन्स गरेर एउटा नोटिफिकेसन निकालेर कि यहाँ चाहिँ एक्सटेन्ड हुँदैन, गोर्खालाई चाहिँ लागु हुँदैन यो भन्यो भने अति उत्तम। त्यो त भारतभरि गोर्खाको लागि राम्रो हुने र चाँडोभन्दा चाँडो अब GNLF पार्टीको एउटा छैटौँ अनुसूचीको माग पनि छ। मैले भट्ट्याएर आएको GNLF मा हुँदा अहिले पनि म भट्ट्याउँछु। मलाई अहिले पनि लाग्छ कि एउटा सेन्सिबल पोलिटिकल सल्युसन मध्येमा यो पनि एउटा राम्रो प्रपोजल हो र साह्रै ढिलो पनि गर्नु हुँदैन। र अब दिल्लीले के कदम चाल्छ, कसो चाल्छ, र गोर्खाको हितमै हुन्छ, राष्ट्रको हितमै हुन्छ।